दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। हामी मुलुकमा कानुनको शासनको कुरा गर्छौँ। विधिको शासन भयो भने तब मात्रै लोकतन्त्र या भनौँ गणतन्त्र संस्थागत हुन जान्छ र यसले शान्त र समृद्धिको जुन एउटा परिकल्पना हो त्यो पुरा हुन्छ भन्ने एउटा सबैको आम धारणा छ। तर हाम्रो मुलुकको परिस्थिति ठ्याक्कै त्यस अनुसार छ कि छैन भन्ने कुरामा थुप्रै प्रश्नहरू उब्जिएका छन्। अझ न्याय क्षेत्रमा रहेका मानिसहरूले यो प्रश्नलाई जल्दो बल्दो रूपमा उठाइसकेपछि यसमा चिन्ता पनि बढ्न थालेको छ। के छ त हाम्रो देशको कानुनी अवस्था, यसको कार्यान्वयन, यसमा देखिएका जटिलता र यसलाई फुकाउनको निम्ति के गरियो भने सहज हुन्छ होला, त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ अधिवक्ता सुभाष आचार्य। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो सबै हामीलाई के सिकाइयो, के रटाइयो भने राजनीतिक परिवर्तन सँगसँगै मुलुकमा लोकतन्त्र भयो, गणतन्त्र भयो, अलिकति ठुला ठालुहरू भन्नेलाई तह लगाइयो भने देश शान्त हुन्छ, जनताले सुख पाउँछन्, विधिको शासन हुन्छ, कानुनको राज हुन्छ भन्ने कुरा भयो। कानुनको सर्वोच्चता हुने हो भने देश अगाडि बढ्छ भन्ने कुरा सबैलाई सिकाइयो। तर हाम्रो देशको, हाम्रो समाजका दैनिक घटनाक्रमहरू हेर्दाखेरि, शासन गर्नेहरूका क्रियाकलापहरू हेर्दाखेरि त्यो होइन कि भन्ने हुन थाल्यो। यो सिद्धान्त र व्यवहार किन फरक फरक हुँदै गएको?
गम्भीर प्रश्न हो यो। वास्तवमा हाम्रो संस्कार चाहिँ कसरी गइरहेछ भने राजनीतिक दलका नेताहरू वा न्याय क्षेत्रका नेताहरू जम्मैको एउटै धारणा कसरी जान्छ त भन्दाखेरि बोल्ने, योजनाहरू बनाउने, यसरी गर्छु भन्ने, उसरी गर्छु भन्ने, they always create agenda and again they create agenda. त्यो माथि फेरि अर्को एजेन्डाहरू क्रिएट गर्दै मात्रै जाने, तर कार्यान्वयनको पाटोमा चाहिँ सबैतिर फितलो हुँदै गयो। त्यसले गर्दाखेरि अब समग्र राज्यका व्यवस्थाहरू, राज्यका निकायहरू चाहिँ बोल्ने, तयारी गर्ने, कसरी राम्रो भाषण प्रस्तुति गर्न सकिन्छ भन्ने मात्रैतिर लाग्ने, कार्यान्वयनको पाटोमा चाहिँ एक्सन नलिने हुँदाखेरि यसले जुन द्रुत गतिमा विकास लिनुपर्थ्यो, शान्ति सुव्यवस्था, अमन चैन कायम हुनुपर्थ्यो, त्यो हुन सकेन। अब सबै क्षेत्रमा त्यस्तो अवस्था आइसकेपछि यो कस्तो हुन्छ भन्नुहुन्छ भने राज्यको सबै निकाय चाहिँ कमजोर हुने, एउटा मात्रै निकाय चाहिँ चुस्त दुरुस्त हुने भन्ने पनि हुँदो रहेछ कि। एउटा बच्चा जन्म्यो भने उसको हात पनि सानो, खुट्टा पनि सानो, सबै सानो, भुँडी मात्रै ठुलो भयो भने वा एउटा खुट्टा मात्रै ठुलो भयो भने त्यो साङ्ग हुँदैन नि त, त्यो एबनर्मलै हुन्छ नि।
त्यो एबनर्मल भयो, त्यो त रोग हो।
त्यस कारणले त्यो रोग हो। राज्यको सबै चिज चाहिँ अब ठिक हुने, एउटा चाहिँ बेठिक हुने पनि हुँदो रहेछ, सबै बेठिक भएलाई एउटा मात्रै ठिक भएर जाने पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि समस्या चाहिँ इन टोटालिटी छ, रेस्पोन्सिबिलिटीको समस्या छ, अकाउन्टेबिलिटीको समस्या छ, विधिको शासन कार्यान्वयनको समस्या छ, अदालतले गरेको फैसला कार्यान्वयनको समस्या छ, अदालतप्रतिको मानमर्दनमा समस्या छ, अदालतमा भएका न्यायाधीशको क्षमतामाथि समस्या छ, अब भ्रष्टाचारको समस्या छ, समस्या समस्या छ। तर निदानको बाटो
त्यो त यो अवस्था किन आयो भनेको के, यो अवस्था किन आयो? किनभने जसले विधिको शासन स्थापित गर्नुपर्छ त्यसले मुलुकलाई अगाडि बढाउँछ, जनताले पनि सुविस्ता पाउँछन् भनेर हामीलाई सिकाए। यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, आज पनि त्यही कुरा भनिँदैछ, तर व्यवहारमा केही पनि छैन। तपाईँले भने जस्तो गरी राज्यका हरेक निकायमा, व्यवस्थापिकामा हेरौँ, कार्यपालिकामा हेरौँ, न्यायपालिकामा हेरौँ, सर्वसाधारणमा हेरौँ, हरेक ठाउँमा हेरौँ, होइन, कानुनको पालना भन्ने कुरा न्यून बन्दै बन्दै गयो र अन्ततः कानुन नै दयनीय अवस्थामा पुग्यो। यो किन भयो भने कि मैले अवस्था त छ, तर वाइ
हो। मलाई यसमा के लाग्छ भने व्यवस्था परिवर्तन भए तापनि तपाईँ हरेकतिर हेर्नुहोस् व्यक्तिहरू उनै हुन्, व्यक्ति परिवर्तन भएको छैन। राज्य व्यवस्थामा अहिले पनि राजनीतिमा आउने नेतृत्व को हो भने उसको मूल्याङ्कन चाहिँ यसले यति वर्ष जेल खाएको थियो, यति वर्ष चाहिँ लडेर चाहिँ जेलमा उसले योगदान पुर्याएको छ भन्ने आधारमा राजनीतिक दलको नेतृत्वको लागि ऊ सक्षम हुन्छ। उसले यति पढेको छ, उसको यो भिजन छ, यसले देशलाई यसरी मार्गनिर्देश गर्न सक्छ भन्ने चिजको राजनीतिमा मूल्याङ्कन छैन। न्यायपालिकामा हेर्नुहुन्छ भने हामी न्यायपालिकालाई चाहिँ चरणबद्ध रूपमा उसको अवस्थालाई मूल्याङ्कन गर्न सक्छौँ र त्यसरी हेर्दा न्यायपालिकाको सक्षमताको सबैभन्दा स्वर्णिम युग भनेको 17 सालदेखि 46 सालसम्मको, त्यतिखेरका फैसलाहरू बेलायतको हाउस अफ लर्डले गरेको फैसला बराबरको छ, त्यो स्ट्यान्डर्डको फैसला छ। 46 सालदेखि 52 सालसम्म आउँदाखेरि त्यसको जुन गुणस्तर छ अब खस्किन थाल्यो।
52देखि 62 झन् खस्केर गयो। 62देखि अहिले त एउटा इजलासले गरेको फैसला अर्को इजलासकोमा फरक पर्न जान्छ। उस्तै पर्यो भने एउटै इजलासमा आज उसले गरेको फैसला एकछिनपछि 13 नम्बरको मुद्दामा र 1 नम्बरको गरेको मुद्दामा रेसियो फरक पर्न सक्छ। कारण के भइदियो त भन्दाखेरि यो जम्मै चिज टोटालिटीमा यसको इफेक्ट हुन्छ। राजनीतिमा त्यसरी लडेर युद्ध गरेर जेल गएकाहरूको योग्यता नेतृत्व गर्ने भन्ने भयो। अब उनीहरूले नै नियुक्ति गर्ने हो, उनीहरूले नै बढुवा गर्दाखेरि उनीहरूको पनि त्यहाँ हस्तक्षेप हुन्छ। न्यायाधीशहरू बढुवा हुने भन्ने प्रचलन छ हामी कहाँ, त्यस कारणले त्यसको असर त्यहाँ पर्ने भयो। प्रधान न्यायाधीशको नियुक्त गर्ने भन्ने कुरा संसदकै हातमा छ, राजनीतिक हस्तक्षेप त्यहाँ हुने भयो। अनि यी जति पनि अहिले न्यायको सिनमा देखिएका व्यक्तिहरू छन् उनीहरूको कन्ट्रिब्युसन, उनीहरूको योगदान, उनीहरूको क्षमता कति हो त? केही अपवादलाई छोडेर भन्ने हो भने बिएल हो। अहिले फौजदारी न्यायको शास्त्र कुन तहमा छ, अहिले चाहिँ विधिको शासन कुन अवस्थामा चाहिन्छ, नेपाल ग्लोबलाइजेसनको दायरामा कहाँनिर छ भन्ने चिजको बौद्धिक छलफल र ज्ञान हुनको लागि पहिलो मापदण्ड त अध्ययन चाहियो नि त। त्यसको लागि शैक्षिक योग्यता चाहियो। उसले पढेको कति हो, उसँग अनुभव छ, पढेको कति हो, शास्त्रीय ज्ञान छ कि छैन, पहिले त्यो चिजलाई हेरिन्थ्यो, पहिले त्यो चिजको मूल्याङ्कन हुन्थ्यो। अहिले के भइदियो भने जवाबदेहिता भएन, लोकप्रियताको लागि गरिने केही खास खास क्रिया, अब न्यायको क्षेत्रमा भन्ने हो भने फैसला बाहेकको जवाबदेहिता छैन। मैले मेरो जीवनकालमा कतिवटा आदेश र फैसला गरेँ भन्ने चिजको लगत मैले काहीँ पेश गर्नु पर्दैन। अनि मैले गरेको चिज चाहिँ कसको प्रिय हुनुपर्ने हो भन्ने आधारमा मैले गर्न थालेँ भने कसरी जवाबदेहिता आउँछ? यसले त दण्डहीनता बढाउने हो, यसले त तपाईँको शक्तिशाली अगाडि बढ्दै जाने, उसको फेभरमा हुन जाने, गरिबले दुखीले दिनदैले चाहिँ न्याय इन्साफ नपाउने हुन्छ। त्यसले गर्दा समस्या चाहिँ योग्यताको कारणले हो, समस्या जवाबदेहिताको कारणले हो, समस्या चाहिँ दण्डहीनताको कारणले हो। यो चिजलाई समाधान नगरेसम्म, सक्षम व्यक्तिको कदर हुने अवस्था नआएसम्म चाहिँ यसको समाधान हुँदैन।
तपाईँले जो कानुनको एउटा स्वर्णिम कालको कुराकानी गर्नुभयो नि, एउटा समय पनि देखाउनु भयो र 62-63 यता आइसकेपछि कानुनको पालनाको कुरा एकदमै दयनीय बन्दै गएको तपाईँले भन्नुभयो। भनेपछि राजनीतिक परिवर्तन अनुसारको कानुनको सुधार हुन सकेन, त्यसको पालना हुन सकेन भन्ने कुरामा हामी सर्वसम्मत हुनुपर्ने अवस्था आयो नि त। अब
हो, वास्तवमा जस्तो
हामीलाई लोकतन्त्रमा यो हुन्छ, गणतन्त्रमा त्यो हुन्छ भनेर जे कुरा सिकाइएको थियो, तपाईँले औँल्याएका कुराहरू, मानिसको सक्षमता, उसको योग्यताका कुरा, उसको विनयशीलताको कुरा, उसको जवाफदेहिताको कुरा, उसको जिम्मेवारीपनको कुरा, यी कुराहरूमा आँच आउँदै गयो नि त अहिले।
आज आउँदै गएको छ। अब मैले हरेक क्षेत्रको कुराहरू गर्नुभन्दा पनि हामीले जस्तो न्याय क्षेत्रको कुरामा म बढी भोगेको छु, त्यो मैले तपाईँसँग यहाँ कुराहरू सेयर गर्न सक्छु। समस्या छ, हेर्नुहोस्, समस्या छ। समस्या कसरी भइदियो भने जस्तो 17 सालमा सर्वोच्च अदालतको एउटा फैसला छ कि प्यारेलाल माडवाडीको मुद्दामा गरेको फैसला, पछि आएर 28 सालमा हिरापासीको फैसला छ। ती फैसलाहरूलाई बेलायतको हाउस अफ लर्डले गरेको फैसलासँग दाँजेर राख्नुभयो भने त्यो स्ट्यान्डर्डको छ। त्यस्तो पनि त थियो अदालत। त्यतिखेरको अदालतले गर्ने फैसला इन्साफ,
बरु पञ्चायतकालमा अदालत बलियो रहेछ, न्यायालय बलियो रहेछ भनौँ न
त्यतिखेरका फैसलाहरू अध्ययन गरियो भने न्यायको सक्षमता जुन छ त्यसमा प्रश्न उठ्दैन। धेरै माथिल्लो त 46 सालसम्म पञ्चायतकाल नै हो त्यो, 46 सालसम्म त्यस्तो छ।
पञ्चायतकालमा।
त्यसपछि राजनीति प्रवेश गर्न थाल्यो, त्यसपछि राजनीति प्रवेश गर्न अहिले त कस्तो अवस्था, आजको अवस्था के हो भने एउटा व्यक्तिमाथिको प्रश्न होइन।
अहिले आएर त तपाईँको न्यायालयमाथि नै मानिसको अविश्वास सिर्जना हुन थाल्यो। एउटा फैसला गर्छ अदालतले, 10 दिनपछि आफूले त्यसलाई उल्टाइरहेको हुन्छ। न्यायालयमा कस्ता किसिमका मानिसहरू गइरहेका छन् राजनीतिक सिफारिसका हिसाबमा। अब न्यायाधीशहरू त्यहाँ नियुक्त हुने भन्ने कुरा आएपछि रात रातमा बैठक बसेका कुराहरू पनि हामीले सुन्नुपर्ने अवस्थाहरू आउँछ। अब प्रधान न्यायाधीश जस्ता मानिसहरू जो आफ्नो अवकाशपछि पनि एउटा सम्मानित जीवन उहाँहरू जिरहनु भएको हुन्छ र उहाँहरूलाई ती प्रकारले समाजले हेरि पनि रहेको हुन्छ, तर उहाँहरूले त्यसपछि आफ्ना जो विचारधारणा उकल्नुहुन्छ, उहाँहरूले कसरी जीवन सफर गर्नुभएको रहेछ र उहाँहरूले कस्तो भूमिका निर्वाह गर्नुभएको रहेछ, कुन राजनीतिक दलको निर्देशन कस्तो परेको रहेछ भन्ने कुरा देखिन्छ। कुन दलको सिफारिसमा को न्यायाधीश भइरहेको छ र अबको 4 वर्षपछि को प्रधान न्यायाधीश हुन्छ भन्ने कुराको पनि अनुमान गर्न सकिन्छ। यो विकृति चाहिँ कसरी हटाउने होला त? किनभने न्यायालय त स्वच्छ, पारदर्शी र एउटा निष्पक्ष देखिनु पर्यो नि त।
न्यायालयको समस्या के हो भने पहिलो समस्या चाहिँ उनीहरूको इन्डिपेन्डेन्सी नै हो।
न्यायालयलाई तीन चिजले छुनु हुँदैन भन्छ कि न्यायालय चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ, कम्पिटेन्ट हुनुपर्छ, इम्पार्सियल हुनुपर्छ भन्छ। तीन चिज हो न्यायको एकदम आधारभूत सिद्धान्त भनेको। अब पहिलो हाम्रो इन्डिपेन्डेन्ट छ कि छैन भनेर हेर्नु पर्यो। कानुनमा एकदमै स्वतन्त्र छ, त्यसमा विवादै छैन। तर तपाईँ न्यायिक अभ्यासमा हेर्नुभयो भने केही मुद्दाहरूलाई एनालिसिस गरेर हेर्दाखेरि त्यो स्वतन्त्रता न्यायाधीशले गर्ने फैसलामा देखिँदैन, शक्तिको असर त्यहाँ देखिन्छ। चाहे त्यो पैसा, राजस्वको पैसाहरू छुट दिने सम्बन्धी मुद्दाका फैसलाहरू हुन् वा तपाईँको कैद मिना गर्ने फैसलाहरू हुन्, कानुनले एकदमै निर्धारण गरेको मापदण्डहरू पनि व्यक्ति विशेषको लागि चाहिँ उल्लङ्घन भइरहेछ कि। जस्तो बालकृष्ण ढुङ्गेलको हकमा आधा सजाय भुक्तान गरेको मान्छे मात्रै आम माफीको लागि के अरे यो राष्ट्रपतिबाट चाहिँ छुट पाएर निस्किन सक्ने व्यवस्था छ। उनको आधा भुक्तानी हुनको लागि 8-9 महिना बाँकी थियो, त्यसपछि उनले कानुन बमोजिम पाउँथे।
त्यहाँ शक्तिको प्रयोग भयो,
त्यो 8-9 महिना किन उनको लागि चाहिँ कुर्नु परेन त? कानुन पनि व्यक्ति विशेषको लागि फरक हुन्छ र, किनभने उनी शक्तिमा थिए।
त्यही भएर ठुलालाई चैन सानालाई ऐन भन्ने भयो।
हो। अब निर्मला पन्तको घटनाको विषयमा अनुसन्धान एकदमै राम्ररी गरिरह होला, गरेका छैन होला, आफ्ना आफ्ना दृष्टिकोणहरू छन् होला, तर सामान्य यसमा कुरा के हो त भन्दा त्यसमा संलग्न भएको प्रतिवादी शक्तिशाली व्यक्ति हो। यो निर्विवाद कुरा हो। नत्र तपाईँको पशुपतिबाट एउटा चोरले जुत्ता पनि चोरेर लान सक्दैन यदि चाहिँ प्रहरीले सक्रिय रूपमा चाहिँ म गर्छु भन्यो भने।
भनेपछि हाम्रो देशको कानुन त शक्तिशाली व्यक्तिहरूको पन्जामा रहेछ होइन, मुठीमा रहेछ, आफू अनुसार प्रयोग गर्ने, आफू अनुसार प्रयोग गर्ने।
शक्ति यो power diffuses truth in system of authority भन्छ कि। यो यस्तो देशहरू जब यो विकास उन्मुख देशहरूमा जहाँ सङ्क्रमण छ त्यहाँको एउटा समस्या हुँदो रहेछ। हेर्नुहोस्, power diffuses truth in system of authority भन्छ। पावरले ट्रुथलाई नै डिफ्युज गर्न सक्दो रहेछ। पावरसँग मिडिया हुने भयो, उसले एउटा यस्तो प्रोपोगान्डा क्रिएट गरिदिन्छ कि त्यही ठिक हो त्यही बेठिक हो भनेर जाने भयो। को मान्छे बौद्धिक हो, को मान्छे क्षमतावान हो भन्ने कुरा जसलाई चाहिँ उठाएर अगाडि ल्याउँछ त्यही क्षमतावान बौद्धिक भन्ने देखिने भयो। जीवनकालसम्म उसले गरेका कुनै पनि योगदान नहेरेर एकैचोटि यो चाहिँ राष्ट्रिय व्यक्ति हो भने त्यही राष्ट्रिय व्यक्ति हुन जाने भयो। त्यसै न्यायालयमा पनि यसरी चाहिँ मिडिया छिरेको छ नि त।
यहाँनिर अलिकति फरक भयो, जस्तो जतिसुकै शक्तिशाली भएका पनि निर्मलाको एउटा केस स्टडीलाई हेर्ने हो भने पनि निर्मलाको पक्षमै मिडियाहरू छन् र आम सर्वसाधारण छन्, देश नै निर्मलाले न्याय पाउनुपर्छ भनेर लागेको छ होइन। त्यो शक्तिशाली व्यक्तिको पक्षमा कोही छ जस्तो देखिँदैन हेर्दाखेरि।
तपाईँलाई म यसमा निवेदन गर्छु, त्यो मुद्दामा मुद्दा अनुसन्धानको क्रममा छ, त्यो पत्ता लाउँछ प्रहरीले भन्ने प्रति मेरो विश्वास छ। तथापि अहिलेसम्मको सिनेरियोमा के देखिन्छ भने त्यहाँको एसपीलाई निलम्बन गरिसक्यो, इन्सपेक्टरलाई निलम्बन गरिसक्यो। के कारणले निलम्बन गर्यो त भन्दा ती निर्मला पन्तको वारदात पछिको क्रिया, त्यो बडीलाई एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्न, त्यो बडीमा भएको प्रमाणहरूलाई नष्ट गर्न, सिन अफ क्राइम चेन्ज गरेको छ, एभिडेन्सेसहरू लस गरेको छ। त्यो क्रियामा अर्थात् आफ्टर फ्याक्ट भन्छ यसलाई क्रिमिनल लमा, मार्ने क्रियामा, रेप गर्ने क्रियामा तिनवटा स्टेजको क्राइमलाई क्राइम हो कि एउटा मार्नु अघि मार भनेर सघाउने उस्काउने मान्छे पनि ज्यानमारा हो, अर्को मार्ने व्यक्ति स्वयं पनि ज्यानमारा हो, अर्को मारिसकेपछि लास दपाउने छिपाउने अपराधी लुकाउने पनि ज्यानमाराको कसुरदार हो। पहिलो तपाईँ ती व्यक्तिहरूलाई ज्यानमारामा जाहेरी दर्ता भयो त? त्यो इन्सपेक्टर र त्यो एसपीको जुन निलम्बन भए वारदातमा संलग्नता छ भन्ने कुरा त गृह मन्त्रालयको निर्णयबाट देखिएन र। त्यसरी चाहिँ अब अपराधबाट उन्मुक्ति पाउने उनलाई जाहेरी हालेर कानुनको दायरामा ल्याउँदा बित्तिकै मिल्छ। आफ्टर फ्याक्टमा उनको इन्भल्भमेन्ट छ भन्ने कुरा निर्विवाद छ, त्यो कुरो बर्खास्त गर्ने निर्णयमा उल्लेख छ। किन तिनीमाथि जाहेरी परेको छैन?
त्यही त, जस्तो अब यो निर्मला प्रकरण भयो, चाहे 33 किलो सुनको प्रकरण होला, ठुल्ठुला हत्याका कुराहरू होलान्, तपाईँले बालकृष्णको उदाहरण नै दिइसक्नुभयो, अहिले यो वाइट बडीको कुराहरू चलिरहेको छ होइन, अब विभिन्न संसदीय समितिहरूमा यी कुराहरू उठेका छन्। अब यी जति पनि अपराधसँग जोडिएका विषयवस्तुहरू छन्, तपाईँले सुरुमै एक शब्दमै एन्सर गरिसक्नुभयो कि शक्तिवान मान्छेहरू यदि त्यसमा संलग्न छन् भने त्यसको छिनोफानो हुँदैन। तर कानुन भन्नेले त यो शक्तिवान, यो सानो, यो ठुलो भन्ने चिज हेर्दैन। कानुनको कार्यान्वयन गर्ने, कानुनको पालना गराउने भनेको त नेताहरूले होइन, नेताहरूको त्यसको एउटा अंश होलान्।
हो
हामीसँग सर्वोच्च अदालत छ, हामीसँग प्रहरी प्रशासन छ, होइन?
हो
सर्वोच्चले दिएका फैसलाहरू, उसले गरेका जो निर्णयहरू छन् त्यसलाई कार्यान्वयन गर भनेर उसले निर्देशन दिन्छ, होइन? प्रहरी छ। यी सबै चिजहरू त कार्यान्वयनमा जानु पर्थ्यो।
हो,
कार्यान्वयन गर्न नसक्नेहरूमाथि पनि त छडी होला नि।
एकदम ठिक कुरा हो, एकदम ठिक कुरा हो। र हामी सबैको अपेक्षा पनि त्यही हो। तपाईँलाई म यसमा दुईटा कुरा भन्छु। एउटा सुनको कुरो पनि म निवेदन गर्न चाहन्छु र दोस्रो पर्टिकुलर प्रश्नमा आउँछु। सुनको विषयवस्तु पनि विषयान्तर भएर गयो कि सुनको विषयवस्तुमा दुईटा पाटो छ। एउटा सुन तस्करीको पाटो छ, त्यो पनि गम्भीर अपराध नै हो। अर्को पाटो के छ भने त्यो जुन मान्छे मारेको छ सनमलाई, मार्ने व्यक्ति जुन गोरेको समूह भन्नेको छ, त्यो गोरेको समूहलाई अपराध अनुसन्धान तहकिकात गर्न खोजेको हो राज्यले कि त्यतिखेर मार्न गएको हो? तपाईँ यो कुरो पहिला छ नि त्यहाँ गोरेको हो, गोरेकोलाई त्यो अडियोहरू सुन्दाखेरि मार्नको लागि गएको भन्ने देखिन्छ।
फरक फरक कुराहरू आएका छन्, ठिक हो।
अर्थात् त्यो एउटा समूहको नेतृत्व गर्ने रहेछ, अर्को अर्को समूहको नेतृत्व गर्नेछ। यसरी अपराधको वृद्धि भइरहेछ। हेर्नुहोस्, त्यसले गर्दा अहिले नेपालको अवस्था कस्तो छ भने तपाईँ कुन स्रोतबाट धन कमाउनु भयो भन्ने नेपालीले हेर्न छाडे। तपाईँ जसरी कमाउनुहोस् धनी हुनुहोस्, राज्य यसरी गयो। यसलाई मिन्स टु एन्ड थ्योरी भन्छ। Whatever you do, you earn money and be the rich, you salute for that. यस्तो भइदियो
त्यही नै समाजको प्रतिष्ठित र त्यही सर्वशक्तिवान र त्यसैलाई मान्छेले पुज्ने भए।
हुन थाल्यो। अब यसो हुँदाखेरि त भर्खरको मान्छेले देख्दा, युवाले देख्दा त उसले त पढेर आय आर्जन गरेर काम गरेर अनि गृहस्थी गरेर धनी हुन त जीवन जान्छ नि, सक्दैन नि त।
त्यही सोचमा परे हाम्रो कानुन कार्यान्वयन गर्ने निकायहरू पनि, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे न्यायालय होस्, त्यही सोचमा गए।
हो, यसले कहाँ आइदियो त? हो, यो जम्मै चिजको इफेक्ट सबैतिर पर्यो,
जुन निकायबाट होस् पैसा कमाऊ, जसरी हुन्छ पैसा कमाऊ,
त्यसको असर सबैतिर पर्यो कि अपराध गर्न एकातिर उस्काउने भयो, अर्कोतर्फ उसँग इजी मनी छ, सजिलै उसले वितरण गर्न सक्छ, अर्थात् घुस खुवाउन सक्छ नि त।
त्यसले अपराध गर्न उक्साउने भयो।
इजी मनी हो, बोल्या भरमा के गरे भरमा उसँग पैसा छ, इजी मनी छ, उसले सजिलै घुस खुवाउन सक्छ। घुस खानेले नखाइदे सुध्रिने हो। अब सुधारको बाटो कहाँ छ, किन यस्तो भइरहेछ, सुध्रिने छडी कहाँ छ भने एउटै सानो छडीबाट सबै चिज सुध्रिन्छ। त्यो के हो त भन्दा प्रधान न्यायाधीशले म घुस खाँदैन, म घुस खान पनि दिँदैन, घुस खानलाई कारवाही गर्छु, यति भन्नु पर्यो।
यो पनि एउटा रमाइलो छ। अब प्रधान न्यायाधीशको सन्दर्भ चलिहाल्यो।
यसको निकास कसरी, यसको सम्भावना कसरी छ, म सम्भावनाको बाटो भन्छु, हेर्नेहरूले पनि यो सिक्नु जरुरी छ। जस्तो कसरी हुन्छ करप्सन न्यायालयमा भन्दा न्यायाधीशहरूको कुन ठाउँमा कस्तो न्यायाधीश ल्याएको छ भन्ने हुन्छ। अहिलेको प्रधान न्यायाधीशमाथि मेरो प्रश्न छैन, हुनेमाथि पनि मेरो प्रश्न, मेरो व्यक्तिमाथिको प्रश्न होइन है। जस्तो उच्च अदालत पाटन बढी मुद्दाहरू हुने ठाउँ, काठमाडौँ जिल्ला अदालत, विशेष अदालत, यी ठाउँहरूमा कस्तो मान्छे ल्याएको छ भन्ने चिजले नै उसको आकलन भइहाल्छ। हेर्नु
यो न्यायाधीशहरू प्रधान न्यायाधीश कसरी जान्छन् भन्ने कुराको अब पछिल्लो उदाहरण नै हेरौँ न। अब न्याय परिषदले सिफारिस गर्ने हो नि त। अब न्याय परिषदको कम्पोजिसन कस्तो छ, त्यो राजनीतिक छ होइन? हाम्रो संवैधानिक परिषद कस्तो छ, त्यो पनि राजनीतिक छ। संरचना नै राजनीतिक भइसकेपछि त्यसले दिने उत्पादन कस्तो हुन्छ, त्यो पनि राजनीतिक हुन्छ। अब सामान्यले प्रश्न जताततै उठेको छ दीपक जोशीको, उहाँ संसदीय सुनवाई समितिबाट अस्वीकृत भइसकेको मान्छे, अयोग्य भइसकेको मान्छे होइन? न्याय परिषदले फेरि उहाँलाई प्रधान न्यायाधीशको निम्ति एक नम्बरमा सिफारिस गरेको छ, एक नम्बरमा। यस सम्बन्धी प्रश्नहरू उठिरहेका छन्। अब न्याय परिषद जसले प्रधान न्यायाधीश सिफारिस गरिरहेको छ, त्यो अधिकार प्राप्त छ, त्यसले समेत बुद्धि पुर्याउँदैन, यस्ता किसिमका कामहरू गर्छन् भने तपाईँ र मैले भर्खर बहस गरे जस्तो, छलफल गरे जस्ता किसिमका विकृतिहरू त स्वतः आउँछन् नि। यो चाहिँ किन भइरहेछ? न्याय परिषदको बुद्धि छैन, विवेक छैन कि उसले यो गर्न पाउँछ? हाम्रो कानुन संवैधानिक व्यवस्था के छ?
यस्तो छ सर, यसमा चाहिँ अलिकति कानुनी व्यवस्थालाई हेर्नुपर्छ। कानुनले के भन्छ भने सर्वोच्च अदालतमा न्यायाधीश भएका 3 वर्ष पुगेको व्यक्ति प्रधान न्यायाधीशको लागि योग्य हुन्छ। तीमध्ये को हुने भन्ने छनौट चाहिँ गर्ने निकाय अर्कै भयो, तर सिफारिसको लागि 3 वर्ष पुगेको व्यक्ति योग्य हुन्छ। अब अहिलेको सर्वोच्च अदालतमा हाम्रोमा 3 वर्ष पुगेका दुईजना छन्, एउटा दीपक राज जोशी, एउटा चोलेन्द्र शमशेर राणा। यी दुवैजना चाहिँ 3 वर्ष पुगेका हुन्। अब यी मध्ये दीपक राज जोशी प्रधान न्यायाधीशको लागि पहिल्यै सिफारिस हुँदाखेरि अयोग्य भन्ने भयो, तर उनी प्रधान न्यायाधीशको लागि अयोग्य भइसकेपछि फेरि सर्वोच्च अदालतमा आएर मुद्दाको छिनोफानो त गर्न थाले, मुद्दा त हेर्न थाले। अर्थात् सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश भन्छ त्यसलाई, प्रधान न्यायाधीशदेखि मुनिको न्यायाधीशलाई।
उनी न्यायाधीशको लागि अयोग्य भएको होइन, प्रधान न्यायाधीशको लागि अयोग्य भएको हो।
म यही निवेदन गर्दैछु, न्यायाधीशको लागि योग्य भएको 3 वर्ष पुगेको व्यक्ति प्रधान न्यायाधीशको सिफारिसको लागि चाहिँ योग्य हुन्छ। तर त्यसरी सिफारिस गर्दा सिफारिस गर्ने निर्णयमै कैफियत जनाएरै सिफारिस गरेको छ, यहाँ त्रुटि छैन के, कैफियत जनाएरै सिफारिस गरेको छ। प्रश्न कहाँ हो भने दीपक राज जोशी त्यसरी संसदले अयोग्य भनिसकेपछि किन फेरि न्यायाधीश भएर चाहिँ मुद्दा हेरेको होला? त्यो नैतिक प्रश्न हुनु पर्दैन, यो प्रश्न हो।
त्यो त उनको आफ्नो व्यक्तिगत नैतिकताको कुरा पनि भयो।
तर कानुनले तोकेको दायरामा चाहिँ प्रधान न्यायाधीशले सिफारिस गर्दा 3 वर्ष पुगेको व्यक्ति तिमी भए पनि म तिमीलाई सिफारिसमा चाहिँ गर्दैन भन्न चाहिँ मिल्दैन। के चाहिँ कैफियत लुकाएर सिफारिस गर्छु, यो गर्न मिल्दैन। यिनी माथिको कैफियत यो हो, 3 वर्ष पुगेका व्यक्ति चाहिँ यी हुन्, तर यिनी अस्वीकृत भइसकेका हुन् भन्ने कुरो कैफियत जनाएर चाहिँ पठाउनु पर्ने नै हुन्छ। त्यहाँ उनी नभए नपठाउने हो, उनी त्यहाँ भए त्यो कुरो पठाउने हो। संसदले उनलाई त अनुमोदन गर्दैन नि त,
त्यसो भए संसदीय सुनवाई समितिले के गर्ने? फेरि उनको जाँचबुझ गरेर उनमाथि उजुरी मागेर गरेर पठाउने?
गर्दैन। उनको कैफियत पहिल्यै आइसकेको छ, उनीमाथिको कैफियत पहिल्यै देखिसकेको छ।
त्यो सिफारिस पठाउनुको अर्थ के रह्यो त?
कानुनमा कस्तो हुन्छ भने सर, कानुनमा भएको व्यवस्थालाई मैले चाहिँ मेरो इच्छामा, मेरो सदनियतमा, मेरो इच्छाले, मेरो चाहनाले परिवर्तन गर्न मिल्दैन क्या। प्रष्ट
एकपटक प्रमाणित भइसकेको विषयलाई पटक पटक प्रमाणित गर्नुपर्छ र यो त कुनै पहिला लिइने एसएलसीको परीक्षा जस्तो होइन, एक वर्ष फेल भएपछि अर्को वर्ष फेरि जाँच दिउ र उत्तीर्ण हौ भन्ने।
संविधानमा के व्यवस्था छैन भने 3 वर्ष पुगिसकेको व्यक्ति यस कारणले त्यस कारणले चाहिँ सिफारिसको लागि अयोग्य हुनेछ भन्ने छैन। 3 वर्ष पुगिसकेको व्यक्ति यस कारणले त्यस कारणले सिफारिसको लागि अयोग्य हुनेछ भन्ने छैन के। 3 वर्ष पुगेको व्यक्तिलाई अनिवार्य सिफारिस गर्नुपर्छ। त्यो सिफारिसमा चाहिँ कैफियत नजनाएर सिफारिस गरेको भए त्यहाँ बदनियत हुन्थ्यो।
त्यसो भए न्याय परिषदको सिफारिस ठिक छ।
न्याय परिषदको सिफारिस ठिक छ, न्याय परिषदको सिफारिस ठिक छ। न्याय परिषदको सिफारिसको अर्थ के हो भने दुईजना 3 वर्ष पुगेका व्यक्तिहरू छन् हामी कहाँ न्यायाधीशहरू, तीमध्ये एउटा दीपक राज जोशी पहिले नै अयोग्य भइसकेका हुन्, त्यो कुरो कैफियतमै लेखिएको छ। त्यस कारणले एउटा मात्र योग्यता पुगेको भनेको चोलेन्द्र श्रीमान हो भनेर न्याय परिषदले पठाओ।
अब त्यो सिफारिसलाई संसदीय सुनवाई समितिले ग्रहण गर्न पनि सक्छ, नगर्न पनि सक्छ।
नै सिफारिसले संसदीय सुनवाई समितिले के गर्छ भने दीपक राज जोशीको हकमा पहिले नै यस्तो निर्णय भइसकेको र न्याय परिषदबाट त्यो के अरे परिषदबाट आउँदाखेरि चाहिँ कैफियत जनिएर आएको हुनाले उनको उप छलफल गर्नै परेन भनेर उनलाई एक्जिट गर्छ।
दीपकको सम्बन्धमा
दीपक के अरे चोलेन शमशेरको सन्दर्भमा मात्रै उसले सुनवाईको प्रक्रिया अगाडि बढाउँछ, दीपक राज जोशीको पनि बढाउँदैन।
ल ठिक छ, ल ठिक छ। अब मेरो अन्तिम प्रश्न, समय पनि हाम्रो लगभग सकियो। अब के छ भने हामी कहाँ सङ्घीय कानुनको प्रतीक्षा छ। सङ्घीय कानुन नहुँदा प्रदेश सरकारहरू स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहेको भन्ने कुरा पनि आयो र खास गरी प्रदेश नम्बर 2 जसले चाहिँ प्रहरी ऐन पनि ल्यायो र कर्मचारी विधेयक पनि केही दिन अगाडि पारित गर्यो, त्यसमा चाहिँ लालमोहर लाग्न प्रमाणीकरण हुन बाँकी छ होइन। अझै थुप्रै यस्ता कानुनहरू जो संविधानसँग बाजिएका छन् तिनलाई अझै संशोधन गर्नुपर्ने कुराहरू पनि उठेको छ। सायद फागुनको पहिलो हप्ताभित्र ती सिद्ध्याउनु पर्नेछ होइन। यी चिजहरूका चुनौतीका कारणले उत्पन्न हुन सक्ने समस्या तपाईँ के देख्नुहुन्छ छोटकरीमा?
जस्तो यी मध्ये अहिले मूलभूत समस्या भनेको प्रहरीमा थियो, प्रहरी ऐनमा थियो। उनीहरूले प्रहरी सम्बन्धी ऐन नै पेश गरेर यता सङ्घीय प्रहरी ऐन बनेकै छैन, उता चाहिँ उनीहरूले प्रहरी ऐन ल्याएर हामी प्रहरी निश्चित प्रहरीहरू नियुक्ति पनि गर्छौँ, सरुवा पनि गर्छौँ, बढुवा पनि गर्छौँ भन्ने गरी आयो। अब यसले त जस्तो प्रहरीमा के हुन्छ भन्नुहुन्छ भने प्रहरी चाहिँ केन्द्रदेखि क्षेत्रसम्म तहसम्म चाहिँ चेन अफ कमान्डमा रहने कि नरहने, प्रहरीको चेन अफ कमान्ड केन्द्र सङ्घीय प्रहरीको जुन आइजिपी हुन्छ, पछि अब डिजिपी होला, त्यसले त्यसको चेन अफ कमान्ड कहाँसम्म रहने हो? प्रदेश प्रहरीले सङ्घीय प्रहरीको चेन अफ कमान्डमा रहने हो कि होइन, अथवा त्योदेखि तल्लो तल्लो तहका प्रहरीहरू हुने हुन् कि होइनन्, नियुक्ति कसले गर्ने हो भन्ने चिजहरूको सङ्घीय प्रहरीमै निर्णय नहुँदै, ऐनमा नआउँदै यस्तो कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दा पहिला सङ्घीय ऐन आउनुपर्छ, त्यसको प्रिन्सिपलको प्यारामिटरमा रहेर चाहिँ प्रदेश प्रहरी ऐन वा प्रदेशका अन्य ऐनहरू चाहिँ आउन सक्छ।
त्यही त, सङ्घीय ऐन नआउँदै यदि प्रदेश सरकारहरू यसरी अगाडि बढ्छन् भने यसले ल्याउने समस्या के हुन सक्छ कि?
यो त केओस हो, यसले त तपाईँको केओस ल्याउँछ कि, यसले त कस्तो स्थिति ल्याउँछ त भन्दा केओस भन्छ यसलाई। त्यस्तो अवस्था हो जहाँ चाहिँ कानुनको एकरूपता हुँदैन, जहाँ चाहिँ कानुन यसले एकदमै द्वन्द्व बढाउँछ।
द्वन्द्व बढाउँछ, त्यसले विखण्डन पनि ल्याउन सक्छ।
विखण्डनको एउटा स्टेप पनि हो त्यो, विखण्डनको एउटा स्टेप पनि
धेरै मानिसहरूले आशंका गरे जस्तो छ नि, प्रदेश नम्बर 2 प्रति आशंका छ नि त। त्यसको चाहिँ जुन प्रकारको भूगोल छ, जसरी त्यो हिजोका दिनमा छुट्याइएको थियो र आज जुन प्रकारले त्यो अगाडि बढ्न खोजिरहेको छ, कानुनमै टेकेर विखण्डन हुने हो नि त।
हो।
हामी विश्वका उदाहरणहरू पनि देख्छौँ। यसकारण त्यो डरलाई बल पुग्ने काम भइरहेको छैन।
मलाई त के लाग्छ भने प्रदेश नम्बर 2 आफै चाहिँ विखण्डन चाहँदैन, त्यो चाहँदैन। किनभने उनीहरूलाई सबैभन्दा ठुलो समस्या अहिले जसरी चाहिँ भजाउन पाइरहेछ, थर्काउन पाइरहेको छ, त्यसो हुँदा बित्तिकै उनीहरूको अस्तित्व त रहँदैन नि त। भारतसँग नजिक भएर चल्न सक्छ त्यो।
त्यो त हाम्रो विश्लेषण भयो, तर परिस्थितिले के देखाउँछन् भन्ने कुरा त देखिरहेछ नि।
प्रदेश नम्बर 2 का अधिकारीहरूले प्रहरीको सरुवा बढुवा त्यहाँ चाहिँ प्रहरी चाहियो भन्दाखेरि मधेस मूलको प्रहरी चाहिँ यहाँ नपठाइदियो भन्छ उनीहरू।
हेर्दै जाउँ, कर्मचारीको निम्ति पनि उहाँहरूले विधेयक पारित गर्नुभएको छ, त्यहाँको कसलाई राख्नुहुन्छ। अब ठिक छ, यहाँ आइदिनु भयो, समय हाम्रो सकियो, अर्को विषयमा लामो कुराकानी गरौँला। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग अधिवक्ता सुभाष आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।